उहाँको।
बिचरा धेरै नै भयो नि, टेन्सन भयो।
अब गाउँलाई यतै आउँ, गाउँलाई विदेशतिर यहीँ बस्नु सँगै, म भात पकाइहाल्छु, खुवाइहाल्छु।
त्यो दुईजना मिल्यो भने चाहिँ राम्रो हुन्छ के, दुईजना बेकारमा बुढीलाई नराम्रो भन्ने, बुढालाई नराम्रो भन्ने, बेकारमा अरूलाई।
कान्छी बुढी ल्याउने नल्याउने त गाइस, कान्छी बुढी।
कान्छी बुढी नल्याउने त्यो व्यक्ति तपाईँको कस्तो राम्रो छ।
कान्छी बुढी ल्यायो भने त फेरि अनि मुटुमा हान्छ नि त अनि छर्रा अनि गाउँले।
हुनु त तपाईँलाई चिनेर मैले तपाईँको वाइफलाई चिनेको हो होइन, नत्र चिन्दैन, थाहा थिएन। तर जे होस् त्यो राम्रो रहेछ बुझ्ने बानी।
M16को फेरि भ्रष्ट हान्ला है गाउँलाई मुटुमा फेरि विचार गर्नु।
त्यो पनि अनि सबैले उचाल्दै यता बुढालाई नि उचाले, बुढीलाई नि उचाले, दुईतिर त्यो डिस्टेन्स भइरहेको के।
यो बुढीसुढी ल्याउने कुरा गर्ने होइन, चुपचाप लाएर मिल्ने कुरा गर्ने, दुवैजना टक्क लगाएर।
हो यहाँ प्रहलाद
त्यस्तो केस त हालिहाल्छ नि, केस हाले के हुन्छ, आफ्नो बुढाबुढीमा त मिलिहाल्छ नि, पछि फिर्ता लिन नि मिल्छ, त्यस्तो त्यो झारपात कुरा
हो नि, हाम्रो यहाँ ब्रदरले भन्नुभयो के बिचरा, त्यही त भनेको। अनि फेरि अहिले यो सामाजिक सञ्जाल
नर्मल हो। तर सबैभन्दा ठुलो कुरा भने गाउँले त्यो मिडियामा गएर नाना थरी आफ्नो वाइफको बारेमा त बेजेत हान्ने होइन क्या।
त्यस्तो
हो, एकदम
म हेरिरहेको
नभन्नु भयो
राम्रो, एकदम राम्रो।
हुन्छु छैन, त्यही जसले जे सोधे त्यसको एन्सर दिइदिने, यहाँ टाइममा जाने कुरा।
उहाँले पनि हान्न भएन, उहाँले पनि त्यस्तो गर्न भएन नि।
उहाँले कहाँ कुन चाहिँ मिडियामा गएर बोले आएर त्यो म्यामले कहीँ गएर बोले
बिचरा भनेको छैन भनेको।
नै मिडियामा त बोल्नु भएको छैन। अब अस्ति नै कता टिकटक लाइभमा चाहिँ अलिकति सुनेको थियो त्यही।
त्यो टिकटकमा त अनि क्वेसनको एन्सर त दिनु परिहाल्यो नि। अनि गाउँले खालि हावादारी बोलिदिएपछि अनि रिप्लाई दिइहाल्छ नि।
त्यो पनि कस्तो भयो भन्दाखेरि मलाई नेपाली ब्रोले यस्तो भने उस्तो भने, अनि जहिले पनि अनि नेपाली ब्रो चाहिँ अनि त्यो बुढीको बारेमा नराम्रो नराम्रो भन्दो रहेछ नि त। अनि बिचरा बुढा खपी नसक्नु भएर लाइभ आएर म त्यस्तो होइन यताउति भनेको
नराम्रो नराम्रो बोल्ने अनि हिँड्ने है। बुढी चाहिँ राम्रो छ है नेपाली ब्रोको।
एकदम राम्रो, एकदम राम्रो।
त्यो रन्डी हो काम गर्ने।
बुढी चाहिँ राम्रो हुनुहुन्छ है, मलाई त एकदम मनपर्छ।
सुब्दार साहब हो, नराम्रो हुनुको कुरै आएन नेपाल
त्यसरी गाली नगर्नु, त्यसरी गाली गर्दा राम्रो हुन्न।
भन्नु हुँदैन नि।
तपाईँको छोरा छोरी छ, छोरा छ
त्यो नि बच्चाहरू पनि छ, सात पुस्तालाई पिराउँछ फेरि, बच्चाहरू पनि छ सात।
खास त गाउँलेले सलाम हान्दै हिँड्नुपर्ने हो, खालि मिडियामा गएर नाना थरी भनेर खतम बनायो।
अँ।
त्यो पनि हो। अनि फेरि अर्को कुरा चाहिँ तपाईँले गर्दाखेरि नाम चल्यो, तर तपाईँले गर्दाखेरि फेरि बदनाम भयो नि त। अनि तपाईँको कारणले गर्दा गल्ती चाहिँ भएको।
एउटा कुरा चाहिँ म चाहिँ एउटा कुरा के भन्छु नि, गाउँले त्यो घर गाडी मैले मात्रै किने भनेर फुर्ती नलाउनु, दुवैजनाले गरेर परिश्रम गरेर दुईजनाको पसिनाले हो भन्ने सोच्नु क्या, बुढाबुढी
फुर्ती। फुर्ती चाहिँ
हजार
विशेष गरेर।
धेरै गर्ने नेपाली ब्रोले।
स्यालेरीले त तिनचोटि, त्यसो 25,000 स्यालेरी त गाडीमा तिनचोटि तेल हाल्नु पुग्दैन।
अनि सानसाना दुई दुईचोटि खाएको सानसाना पैसा चाहिँ कहाँ गयो नि?
25,000 स्यालेरी त होइन होला हौ, त्यस्तो त नगर्नु।
हावादारी गफ
खाल्टो पर्छ रे।
11 लाख रुपियाँ थियो जम्मा।
सुब्दारको स्यालेरी 25,000 हुन्छ नेपाल आर्मीको
अहिले भयो सुधार, अहिले भयो, पहिला भएन, भर्खर भयो।
चुरीफुरी
अहिले केही नभने नि 50 क्रस त होला नि उहाँको त।
पहिला, अनि जमदारको स्यालेरी कति हुन्छ?
जङ्गल स्यालेरी 22,000 थियो।
गऱ्यो भने एकैचोटि खाल्टोमा पर्छ अरे कि, त्यही भएर चुरीफुरी गर्नु हुँदैन।
त्यही भएर धेरै खालि त्यो आफ्नो बुढीलाई गिराउने काम गर्ने होइन।
दुवैजना मिल्नुपर्छ कि मिल्नुपर्छ बुढाबुढी।
आकाशमा थुक्यो भने मुखमै पर्छ अरे कि। त्यस्तै उसको बुढीलाई एकदम रेस्पेक्ट छ।
मेरो गाडीमा दुईचोटि तेल हाल्नु पनि पुग्दैन।
मलाई कस्तो
त्यो स्यालेरीले त मेरो गाडीमा दुईचोटि फुल ट्याङ्की तेल हाल्नु पुग्दैन।
ल।
अस्ति नै उहाँको वाइफको लाइफमा गइरहेको थिएँ कि म, मेरो बुढाले यस्तो गरे उस्तो गरे भन्दो रहेछ बिचरा, माया लागेर मलाई नि गएर एकछिन हेरेको। अनि पछि कहाँ गयो कहाँ गयो नेपाली बुढा भनेर सबले सोध्दो रहेछ होइन। मैले पर धनेश्वर मोबाइलमा काम गर्दैछ भनेको, त्यो मेरो कमेन्ट देखेर हाँसेर मरिमरि धनेश्वर अर्को मोबाइलमा काम गर्दैछ।
यहाँ आउनु भर्खरै बिचरा त्यो होइन क्या, मेन कुरा के सोच्नुपर्छ भने गाउँले जागिर छोडेर हिँड्ने बेलामा पनि अब बुढीले जागिर खाएको थियो, त्यही पनि छोरालाई हेरेको थियो, दुवैजनाले सङ्घर्ष गरेछ, गाउँले पनि विदेश बसेर सङ्घर्ष गरेछ। त्यो कुराहरूलाई बुझेर झगडा गर्ने होइन, मिल्ने कुरा गर्नुपर्छ।
यहाँ हाम्रो प्रहलाद, यहाँ प्रहलाद
के हुन्छ
अनि मिल्ने कुरा गर्नुपर्छ।
दादाले यति ठुलो कुरा गर्नुभयो, यति राम्रो कुरा गर्नुभयो होइन।
जतिखेर बुढीलाई दुनियाँ भने है, मान्छेलाई तमासा देखायो।
हो नि, यहाँ प्रहलाद ब्रदरले होइन, एकजनाले मात्र
किनभने
आफ्नो बुढी भने बुढी हुन्छ क्या, जे जस्तो भयो।
धेरैजनाले सपोर्ट गरे
यस्तो हो क्या, मैले बुझेको कुरा चाहिँ के हो भने खास भन्यो भने मैले त अब सानैदेखि सङ्गत गरेको मान्छे भएर सँगै खाएर हिँडेको भएर गाउँलेलाई मैले सम्झाइदिएको, त्यो नाना थरी भन्ने होइन, दुवैजनालाई म त उता पनि देखेँ भने भनिदिन्छु होइन, तपाईँहरू यस्तो नगर्नु भने बुढाबुढीको झगडा त्यो पब्लिक गर्ने होइन, त्यो चुपो लगाएर कुरा मिलाउने हो, मिल्ने कुरा गर्नु
हो, यतिको सपोर्ट गर्नुपर्छ हो नि, यतिको हजुर हो।
हो, सही हो, सही सही।
पऱ्यो नि।
नराम्रो नभन्ने
मिल्दै मिल्दैन भन्ने हुन्छ, त्यत्रो त्यत्रो छोरा छ मिल्दैन भन्ने हुन्छ, भोलि पर्सि त
छोरा दुईटा त्यस्तो राम्रो राम्रो है, कस्तो माया लाग्छ है बुढाहरू बच्चाहरू।
भोलि पछि यस्तो हुन्छ कि उहाँले अर्को बिहे गर्यो भने नि तपाईँको छोराहरूलाई कहिले जिन्दगीभरि नराम्रो हुन्छ, कहिले
अनि
अनि त्यो युट्युबरहरूले जे भने त्यसकै लैलैमा लागेछ, उचालेछ, हिँडेछ, चुपचाप बस्ने आनन्द, जे भने त्यसकै एन्सर दिन्छ।
राम्रो हुँदैन। भोलि छोरालाई हेर्न जाँदा नि पैसा दिँदा नि दुनियाँ दिवाना गाली गरेर कस्तो नराम्रो त्यो हुन्छन् के।
नेपाली ब्रोको बुढी चाहिँ राम्रो हुनुहुन्छ है, मलाई त एकदम मनपर्छ।
राम्रो हुन्छ।
नेपाली ब्रो पनि राम्रै हुनुहुन्छ।
यस्तो भयो उहाँले गर्दाखेरि चिन्यो, फेरि उहाँले आफ्नो मान मर्यादा इज्जत पेस्टिज आफूले सम्हालेर राख्न सक्नुभयो, that is your injury भयो नि त।
बुढी चाहिँ धेरै राम्रो क्या। अनि
अनि त्यसले मलाई बलात्कार केस किन हाली त?
ल हेर त्यस्तो फेरि हेर बोलेको
त्यस्तो भन्छ कि खालि त्यस्तो मात्र भन्छ क्या, तपाईँहरू
त्यो त अनि यस्तो नि त, अनि तपाईँले अनि दुनियाँ
किन हाल्नु
जहिले
नजिने केटाको
पर्यो नि,
त्यसै मात्र
घुमाउन लगेछ,
केटी लिएर हिँडेपछि हाल्दैन नि।
भन्नुहुन्छ क्या।
गर्लफ्रेन्ड अर्को दुनियाँ बनाएछ, अनि त्यस पछाडि हालेको त, अनि पहिला हालेको थिएन नि,
अनि अनि
त्यसलाई त।
पछि केटी गाडीमा
मेन कुरा एकछिन म चाहिँ के भन्छु, मेन कुरा गाउँलाई होइन, जस्तै भयो भने बुढीलाई त्यो केटी लिएर हिँड्या देखेपछि अलिकति ऊ हुन्छ क्या, जेलस भइहाल्छ नि।
के खायो भनेर पछि भिडियो आएर भाइरल भएछ भिडियो त। अनि पछि पो
अनि आफ्नो बुढोले उहाँ केटीहरूलाई त्यस्तो दुनियाँ गरेर हिँड्दाखेरि त मनमा त परिहाल्छ नि
केटीसँग हिँडेको केटी लिएर हिँडेपछि अनि पोल्दैन मन यार,
अँ,
बिचरा।
बुझाउनु पर्यो नि,
अब बुढीले पनि
त्यो त जसले भयो नि
बिस्तारै बुझाउनु पर्यो, सम्झाउनु पर्यो।
बलात्कार केस हाल्नु भनेको पनि गलतै हो के रे।
केटीहरू बोल्या चुप्पा गरे है, आमामामा केटीहरूलाई चुप्पा गर्छ गर्ने।
अनि त्यसको बलात्कार केस हालिहाल्छ नि।
ए भगवान, बलात्कारै केस हाले नि, एक वर्ष जेलमै हाले नि, आफ्नो बुढीले हाले त नि के भयो एक वर्ष बस्ने।
बुढी भने बुढी हो क्या हो भने
गल्तीमा सबजना सपोर्ट गरिरहेछ अब बिहे मिल्नु मिल्नु भनेर। हिजै कहिले म मिल्छु भन्दै थियो, अहिले त रन्डी के के भन्दै नभन्नु।
मिल्नु क्या मिल्नु, बुढाबुढी मिल्नु क्या, मिल्नु पर्छ क्या।
तर उसले कान्छी पनि सम्हाल्न पर्छ अब, अर्काको बेइज्जत गरेको नि त।
कान्छी रे ल्याइसक्यो
क्या
हो, त्यो पनि हो।
होला कान्छी, अनि सम्हाल्ने यस्तो कुरा गरेर मिल्छ?
क्या
यो पाराले त गाउँलेलाई एक वर्ष होइन
खोइ अनि यस्तो गर्न
मिल्छ त?
5 वर्ष हाल्छ जेल लगेर सर्लक्क लाएर।
10 वर्ष हाले हालेस्, तर त्यो घर चाहिँ त्यो
हो। यहाँ हाम्रो प्रहलाद दाईलाई मैले त्यो के अरे फलो गरेँ ल, तपाईँको कुरा लास्टै मन पर्यो मलाई।
आधी घर कान्छीको नाममा गर्नुपर्छ।
आधी घर
आधी घर हो यस्तो कुरा
क्या
कान्छीको नाममा
गर्यो भने त गाउँले त्यो अहिले बनाएको नि त्यो नुवाकोटको त्यो
के बोल्या?
आधी।
नयाँ जेल छ नि त्यो ठुलो खम्बा क्याम्पको,
अँ
हजुर
त्यहीँ हो गएर 5 वर्ष सर्लक्क लाएर म आउँछु भेट्नलाई। अनि
हो, सही हो सही। म नि फुल सपोर्ट, म त तपाईँको बुढीलाई गएर उचाल्दिन्छु अब त्यस्तो गऱ्यो भने।
त्यो पितुरको ढुङ्गेको होइन गाउँलाई, त्यो खम्बा क्याम्पको चाहिँ त्यो केटीले बोलाएको चिसो हावा खाने
म त बुढीको फुल सपोर्ट हो, बुढाको नि बुढा नि राम्रै लाग्छ, तर बुढीको चाहिँ धेरै माया लाग्छ क्या बिचरा।
बिचरा उहाँले गर्दा चिनेको हो, र पनि उहाँको बुढी एकदम एकदम लोयल्टी, एकदम
अनि
ओ सिस्टर,
अनेस्ट, एकदम
अनि धेरै ऊ मिल्ने हुनुहुन्छ क्या।
मैले गर्दाखेरि नेपालमा को चिने भन्नु त?
तर चिनेको छ,
धेरै मान्छे चिनेको छ, चिनिन।
युट्युबरहरू चिने को चिन्छ अरू?
तर तपाईँको फ्यामिलीको लागि तपाईँ अभिशाप भएर जन्मिनु भएन नि त। फ्यामिलीलाई चाहिँ कति ह्याम्पर, कति घाटा पर्यो। अब तपाईँले कान्छी बुढी त घर आएको होइन, तपाईँलाई नि पाइलो टेक्न नि पाउँदैन, भोलि छोरा नि भन्न पाउँदैन, झन् यता न उता हुन्छ कि।
अनि बुढी बिचरा हिजो त उहाँ बुढीको बारेमा उहाँ नाचे अरे, पेट देखारे, सुक्या पेट है भनेर उल्कै
ल हेर जे पाइदियो त्यस्तो बोल्ने हो त अनि।
नाइटो
खोइ के परेको पेट देखारे भनेर उल्कै भनिरहनु भएको थियो।
ल हेर
त्यो नाइटो देखाएर नाच्ने होइन कि त्यो लाजे पर्छ, आर्मीले उसलाई कारवाही गर्नुपर्छ।
तर होइन, अनि तपाईँ चाहिँ उहाँ केटीहरूसँग हिँड्ने, अनि बुढीले त्यति नाच्दा के
अब नेपाल आर्मीले।
जेटलेस भएर मर्न लाग्यो त,
भयो त अनि?
म त एउटा स्टार हो नि, स्टार त हिँडिहाल्छ नि यार।
जेटलेस भएर मर्न लाग्यो नेपाली बुढो यता न उता
बुढीले चाहिँ पेट
त्यसरी भन्ने होइन नि गाउँले।
हुन्छ।
नाइटो देखाएर नाच्दाखेरि के भयो त अनि? तपाईँ चाहिँ दुनियाँ केटीसँग हिँड्दा के नहुने, अनि बुढीले त्यति नाच्दाखेरि तपाईँलाई चाहिँ चित्त दुख्यो त, दुख्दाखेरि त
त्यतिसम्म त नहुनु, मैले पनि फोटो देखाएको थिएँ।
साउदीमा जस्तो गोर्खा लगाइनुपर्छ क्या हामीहरूलाई, कालो गोर्खा। अब
अनि तपाईँलाई त्यस्तो चित्त दुख्दाखेरि त तपाईँ केटीहरूसँग हिँड्दाखेरि बुढीलाई कस्तो होला र?
ओए होइन, अर्काको त्यो इन्टरभ्यूमा नि भन्दै भन्दै थियो अरे, को ड्राइभरसँग बोलेछ अरे, मैले त्यो म्यारिड हो भनेर बुढीलाई लिएर त्यो केटालाई लेखेर पठाएको अरे। त्यति साह्रो
अनि
तर यो कमेन्टमा यस्तो जिउँदो मान्छेलाई रिप सिप चाहिँ नलेखिदिनु होला होइन, बुढाबुढीको झगडा हो त्यो पछि मिलिहाल्छ, त्यस्तो चाहिँ घिना मसाउने कुरा
साउदीको झारे आइमीलाई मायालु भनेर हानेपछि त्यो रन्डीलाई मैले काट्छु भोलि गएर।
कसलाई?
त्यो को हो त्यो त लेख्ने, त्यो कमेन्ट लेख्ने खराब।
त्यही त नि, बुढाबुढी मिल्नु क्या मिल्नु, तपाईँहरू मिल्नु क्या मिलेको राम्रो। म तपाईँहरू दुइटाको भिडियो आयो भने म त कति खुसी हुन्छु भने, धेरै
कहिले
मिलिहाल्छ नि भने के भएर भने के बिग्रियो र भने केही बिग्रेकै छैन।
खुसी हुन्छ। अँ भने भाइ मिल्नु क्या मिल्नु, दुईजना मिल्नु।
बुढाबुढी के बिग्रियो, न डिभोर्स भए न घर छोड्या, के भयो त? घरमा बस्नु पाएन त बिस्तारै बस्नु पाइहाल्छ नि। त्यही पनि आफै तन्केर हिँडेपछि
तपाईँलाई त्यस्तो राम्रो बुढी त जिन्दगीमा पाउँदा नि पाउँदैन अब त, त्यस्तो राम्रो
सरी सरी भन्ने अनि गाली नगर्नु के तपाईँले।
छोरा
आइमीको चाहिँ खास के राम्रो रहेछ? राम्रो त के छ त्यो आइमीको? सुनको हो क्या हो?
कस्तो
सबै राम्रो हुनुहुन्छ क्या उहाँ त, सबै कुरो राम्रो हुनुहुन्छ।
तपाईँहरू त पित्तलको त्यो सुनको हो क्या हो?
त्यो म्यानेजरको चाहिँ के राम्रो छ त गाउँले?
होइन होइन, धेरै राम्रो हुनुहुन्छ क्या।
अलि हावादारी कुरा नगर्नु न यार।
म्यानेजर
त्यो म्यानेजरले पैसा खाएर सबै लुटेर जान्छ सबैजना, त्यही हो। अनि लास्टमा आफ्नै बुढी मात्र बाँकी बस्छ, पछाडि।
त्यही पनि के को म्यानेज त्यस्तो सोच्ने होइन क्या, दुवैजना मेन कुरा होइन, मिल्ने कुरा चाहिँ गर्ने हो। त्यो के छ अरे के हो नि नेपाल आर्मीको सुब्दार जस्तो मान्छे के हुन्छ?
अँ भने बुढाबुढी मिल्नु क्या, तपाईँहरू मिल्ने कुरा, तपाईँ खालि मिल्ने कुरै गर्नुहुन्न, अनि बुढीसँग घरि बुढीलाई के के भनेर मुख छाड्छ छ्या, त्यस्तो नि भन्ने हो त है आफ्नो बुढीलाई।
बुढीलाई त्यो एकअर्काको बेइज्जत गाली बेइज्जत गर्नु हुँदैन।
आफू सँगसँगै त्यत्रो दुःख गरे, तालिम ट्रेनिङ गरेछ, त्यत्रो दुःख गरेर जागिर खाएर 20-20 वर्ष त्यस्तो दुःख गरेर दुईटा छोराहरू छ।
अनि छोराहरू दुईटा उहाँ बिचरा छोराहरू, म त कान्छो छोरालाई कति माया लाग्छ है।
मैले हुर्काएको हो त्यो बच्चा, मैले हुर्काएको हो
बच्चा बाउ आमाको पिरले बच्चाहरू डिप्रेसनमा टेन्सन हुन्छ नि पर्ने टाइममा।
थाहा छ के थाहा छ, तपाईँको भिडियो सबै हेरेको कि तपाईँले हुर्का भनेर थाहा छ। अहिले आएर चाहिँ तपाईँलाई के भयो त?
त्यो सानो बच्चा, मैले हुर्काएको हो मैले।
हुर्काउनु पऱ्यो नि त नि, बुढी जागिरै अनि बुढा
त्यही त अनि गरे गरे अनि आएपछि अब नगर्नु के
थाहा छ, थाहा छ, सबै भिडियोहरू हेरिरहेको क्या हामीले।
त्यो नजागिर न केही भएपछि कसले हुर्काइदिन्छ?
महिनाको 5 लाख कमाउँछु मैले।
एक गाउँले करोडै कमायो नि के भयो भने, करोड त्यो अरबै भए पनि मन सानको नभए के अब
होइन, कमाउने त आफ्नो ठाउँमा छ,
नराम्रो भएपछि
पैसाले के गर्छ पैसाले?
कमाउनुहुन्छ तपाईँले, नकमाउने होइन।
हो नि, हो नि त। फ्यामिलीलाई फ्यामिलीमा
बुढाबुढी मिल्ने कुरा गर्नु क्या, अब बुढाबुढीको अब भिडियो चाहियो है हामीलाई।
कसरी मिल्ने त अब त्यो रेप केस हालेको छ अनि मलाई त त्यो देखेपछि म नै मरेर आउँछ।
ल त्यो रेप त्यहाँ गाउँले यार त्यो रेप केस हाल्यो के हुन्छ त भने बुढीले केस हाल्यो
अब बुढाबुढी भिडियो चाहियो हामीलाई, बुढाबुढीको दुवैजना सँगै भएको भिडियो चाहियो हामीलाई चाहिँ।
त्यो जब बुढीले हाले केस त तँ रिटर्न लिन मिल्छ, त्यो अरू केटीले हाल्यो भने बरु गाह्रो पर्छ। त्यस्तो जब केस त तँ रिटर्न।
अन्त रिटर्न
तपाईँले वाइफलाई गएर फकाउनु न, मुद्दा रद्द गरिदिइहाल्छ नि।
अँ भने, अँ भने
अँ भने बुढीलाई फकाउनु न।
त्यो घरमा जाने बित्तिकै पुलिस बोलाउँछु, मेरो पुलिस बोयफ्रेन्ड हो भन्छ डिएसपीलाई।
ए भन्दैन भन्दैन, तपाईँले हावा
हो नि हो।
त्यो हावादारी गफ हान्यो यार।
भन्नुहुन्छ, त्यो कुरा चाहिँ हावा हो। तपाईँको बुढीले तपाईँलाई त्यस्तो भन्नै हुन्न, भन्नै हुन्न, हामीलाई थाहा हुँदैन।
आँखाले यत्रो यत्रो हेरेछ बिचरा नेपाली।
म यहाँ बोलाएर जोडिदिउँ गाउँले,
अँ जोडिदिउँ ल। अय्यो
जोडिदिउँ यहाँ बोलाएर,
ल ल जोडेर बोल्नु त हामीलाई धेरै खुसी, हामी न्युटमा बस्छौँ।
म त फेरि जोडिदिन्छु नि फेरि।
अँ बोलाएर जोड्नु।
तर मेरो त्यो हाम्रो जेठी श्रीमतीलाई अलरेडी सपोर्ट छ र मैले कमाएको आजसम्म
जेठी श्रीमती होइन, श्रीमती एउटै हो तपाईँको, एउटा मात्र हो। कस्तो जेठी कान्छी भन्नुभयो?
जेठी भन्ने हुँदै हुँदैन नेपालको कानुनले त कान्छी श्रीमती बिहे गर्नै पाउँदैन।
अँ भने जेठी दुईटा हुन्छ र?
अनि
अब बुढाबुढीको भिडियो चाहियो हामीलाई, त्यही हो।
कान्छी बुढी बिहे गर्नलाई त अब चुपो लगाएर
जेठी श्रीमती अर्को बिहे त गरेर रहेनछ, जेठी बनाइसक्यो।
होइन, उसको त बोयफ्रेन्ड छ, बोयफ्रेन्ड पुलिस बोयफ्रेन्ड।
ल कसको?
आफै त्यो वाहियात वाहियात कुरा बोल्दै हिँड्ने नि हौ गाउँले।
अँ भने बिना प्रमाणको नबोल्नु के, आफ्नो बुढीलाई जे पाइ त्यही नभन्नु, भोलिपल्ट बस्छ।
त्यो प्रमाण भेटेर पनि भेनमा हालेर पनि चौकी पुऱ्याएको मैले।
ल के बोले है, के बोले, त्यस्तो नभन्नु न है।
ए हँसाएर। अँ बदनाम हुन्छ झन्।
मलाई जसरी भेनमा हालेर लगेर चौकीमा थुनाएको छ नि त्योभन्दा चौगुना बढी गराउँछु मैले।
अब जसरी हुन्छ बुढाबुढीको भिडियो चाहियो हामीलाई त, जनतालाई त।
तर हिरा काट्ने हिरैमा राखेर थाहा छैन मलाई जति पीडा दिएको छ त्यसको चौगुना पीडा त दिनु पऱ्यो नि मैले, परेन।
होइन होइन, हामी जनतालाई त अब तपाईँहरू बुढाबुढीको भिडियो चाहियो, बच्चाहरू दुईटाको, तपाईँहरू दुईटाको
अँ त्यस्तै भन्ने है गाउँले। म चाहिँ के भन्छु भने त्यो झगडा सगडा गर्ने होइन, बुढाबुढीको झगडा हो, मिल्छ बिस्तारै
मलाई 10 वर्ष जेल हालोस्, I am ready बस्नलाई, तर मलाई दिएको पीडा त्यसको चौगुना पीडा दिने हो।
ए यस्तो यस्तो के उहाँले यस्तो भन्नुभएको रहेछ कि कतिखेर म अब त्यो केटा म छोडिदिन्छु बुढीलाई, अनि त्यसको पनि अर्को केटासँग बिहे गरेर जान लाग्छ, के के उयो थाहा पाउँछ, अनि मैले नि त्यसलाई लगेर चौकीमा हाल्छु भन्नुभएको रहेछ नि।
मिलाउने हो।
अनि अब तपाईँले वाइफलाई छोड्ने बित्तिकै उहाँको स्वत अधिकार हुन्छ, जे गरे नि पाइन्छ, उहाँले अर्को बिहे गरेर घरमै हाल्न नि राख्न नि पाउँछ, बिहे गर्न नि पाउँछ।
चाहियो।
तर मेरो घरमा बस्न चाहिँ पाइएन कि मैले पनि एक एक इट्टा किनेर हालेको उसको केही पनि परेन, त्यो घरमा बस्न पाइएन।
त्यस्तो भन्नुहुन्न नि भाइ, दुईजना मिलेरै बनाएको चिजलाई चाहिँ
हावादारी गफ नहाने भन्छ क्या गाउँले।
भएपछि त के हुन्छ त, त्यस्तै त हुन्छ।
हावादारी।
आइमाईले मैले काठमाडौँमा घर बनाउन सक्छ यार, कति आइमाई मैले उसो माछा पऱ्यो मैले आफ्नो शरीर बेचेर हिँडिरहेको छु, अहिले पनि गयो भने 500 रुपियाँ पाउँछ।
अनि शान्ति सेनाबाट जुत्ती लिएर आएको पैसा त कहाँ लग्यो त अनि?
त्यस्तो कुरा नगर्नु न, छ्या, कस्तो कुरा गर्नुहुन्छ है यो नेपाली ब्रोले त।
अहिले त्यहाँ त अहिले माछा पऱ्यो के अरे पुलमा जानुपर्छ, आइमाईहरू 500 रुपियाँ गोटा पाउँछ। आइमाईले घर बनाउन सक्छ काठमाडौँमा?
ल के भन्नुभएको त त्यो, अब हिँड्नेहरू हुन्छ नि त, तपाईँ बुढी त्यस्तो हुनुहुन्छ त?
फोटो लाउने जहाँबाट 25,000 स्यालेरी खाएर 1 करोड घर बन्छ काठमाडौँमा, 4 ढलानको वायत कुरा गर्ने।
ल तपाईँ मिल्ने कुरै गर्नुहुन्न अनि के?
नेभर। मलाई दिएको दुःख दिएको 5 चौगुना बढी दुःख दिने हो अनि माथि मिल्ने हो।
ल दुःख त दिइसक्नु भयो नि, कति दुःख दिनुभयो
अब त्यही हो, कोठा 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 भाडा बस्ने हो, खाने हो।
मलाई के छ, मलाई त डिभोर्स भएको भोलिपल्ट म त 4 करोड घर किन्छु म त काठमाडौँमा।
दिनुभयो नि बिचरा। ल अहिले दिनु भइहाल्यो नि त।
पहिलो कुरो डिभोर्स हुँदै हुँदैन बुढीले नदिकन,
साला लोगनलाई रेप केस हाल्ने, घरमा पुलिस ल्याउने, लगेर थुनाउने, दुनियाँ गराउने, अनि त्यसलाई मैले गोडा ढुङ् पनि त्यो मेरो लागि त्यो कुकुर आइमे हो त्यो।
त्यसो भन्नु हुँदैन होइन, दुवैजनाले स्ट्रगल गर्नुभयो होला, सङ्घर्ष गर्नुभयो होला, कसैलाई पनि थाहा छैन अब त्यो त होइन। अब अझै दुवैजनाले
एउटा स्कुटर धरि किन्न सकेन, मैले किनेको स्कुटर चढाइ हिँड्छ त्यो। म त के छ, म त गाडी फेरि फेरि दिनकै फेरि फेरि चढाइ हिँड्छु म त, राजाले होस्।
होइन, अब दुईजनाको भएपछि जसले किन्ने जसले चढ्दाएर हिँड्दा नि भइहाल्छ।
अब त्यो गाडी तपाईँको होइन होला नि त, सबै भाडा लिएको होला तपाईँले।
र त्यसको आफन्तहरू को को काठमाडौँमा भाडा बसेको छ, घरपेटीले निकाल्दै हुन्छ। रेप केस हालेको मान्छेले राख्ने होइन, बरु घरपेटीले नै हाल्दैला, फेरि सबलाई निकाल्दै हुन्छ घरपेटी भाडाबाट।
ल के बोलेको होला है यो नेपाली ब्रो त।
कति साह्रो
त्यसो भनेर निकाल्छ होला नि।
तर निकालेन भने तँहरू पनि म जसरी जान्छस् जेल भन्न चाहन्छु घरपेटीहरूलाई।
ल ल तपाईँ त है अहिले राम्रो बोल्नुहुन्छ, अहिले के बोल्नुहुन्छ तपाईँ आफूले बोले आफैलाई थाहा हुँदैन कि जस्तो लाग्छ मलाई त कहिले काहीँ त।
त्यस्तो होइन, अब आइमाईलाई सपोर्ट नगरौँ, रेप केस हाल्ने आइमाईलाई टुँडिखेलमा लगेर नाङ्गे बनाएर पेट्रोल खरेर आग लाउने हो।
तपाईँले जति तपाईँको बुढीलाई जे भने नि मलाई त तपाईँको बुढी त धेरै मनपर्छ, तपाईँ पनि मनपर्छ, के गर्ने होला कि अब?
अनि अस्ति त अनि
म त के भएर मन पर्छ तपाईँलाई?
अब रेप केस गाउँले रेप केस हाल्यो भन्दा त अनि अर्को तरुण लिएर हिँड्नु भएन नि त, म्यानेजर हो नि त।
अर्को त मैले होटेलमा लगेर सुताएको छैन, त्यो मेरो कम्पनीको म्यानेजर हो, म्यानेजर मसँग हिँड्छ खान्छ, मेरो अफिसको काम गर्छ, त्यो don't worry, त्यो केही पनि फरक पर्दैन।
म्यानेजर हो। अनि किन कान्छी कान्छी भनिरहेको त अनि अघि त?
कान्छी त उसले नै भने हो, मैले भने र
अँ भने
अनि उनीहरूले बिलेम लाउँदैन के हुन्छ त?
रिस अनि बुढोले उहाँ दुनियाँ गरेर हिँडेपछि रिस उठ्दैन त है।
प्रुफ हुनु पर्दैन त, चुप लाएर बस्ने हुँदैन।
अनि
केस हाल्यो भन्छ, केस त हालो नि त, के हुन्छ? आफ्नो बुढीले हाल्यो अरूले हाल्यो भए
केस माथि हालेर सर्वोच्चको जिल्ला अदालतमा थुन्यो मलाई लगेर।
ल अनि के भयो त अनि थुने बस्दिने गएर।
त्यही भएर उसलाई पनि अब बराबर गरेर उसँग मिल्न पर्छ, उसलाई पनि ल थुन्नु पर्छ, मलाई थुनाउनु पर्यो मैले मिल्नलाई।
होइन तपाईँको आफ्नो गल्ती छैन,
अनि तपाईँको अनि छोराहरू उहाँ कति राम्रो राम्रो छोराहरू छ है, के भयो होला तपाईँ त? आमामामा छ्या।
अनि ब्यारेकमा गएर केस हाल्ने, फेरि कोर्टघाट थुनाउने नि त बुढीलाई।
मैले लगेर थुनाएको कति थुनाउनु थुनाएको।
यस्तो जुधेर हुँदैन गाउँले।
होइन यस्तो हो। अब तपाईँ उहाँले नि रिस गर्नुभयो, तपाईँ पनि।
तपाईँले अहिले के भन्नुहुन्छ, अहिले के भन्नुहुन्छ?